हेलो गाइस, दस नम्बर इसमें अजनबी सफर अजनबी। आज म आउँदैछु जापानको ह्याकेन सप भन्नाले जापानमा 100 रुपियाँमा चाहिँ धेरैवटा पसलहरू छ क्या, जहाँ चाहिँ हामी जस्तो गरिबहरूलाई चाहिँ क्या
गरीब हो ना आदमी।
100 रुपियाँको सामान के के पाइन्छ कि भन्नु 100 रुपियाँमा चाहिँ जे सामान नि 100 रुपियाँ पर्छ कि होइन। यो दुईवटा पसल हुन्छ होइन, स्पेसली चाहिँ दाइसो र क्यान्डु भन्ने हुन्छ मैले थाहा पाएको अनुसारले चाहिँ होइन। अब हामी आज चाहिँ दाइसोमा जान्छौँ। तपाईँहरूलाई मैले किन भिडियो बनाउँदैछु भने जसमा पब्लिकली मेरो भ्लग पनि हुन्छ, प्लस तपाईँ जापान आउँदै हुनुहुन्छ होइन, जापान आइसक्नु भएको कुरा त प्रायः थाहा नै छ होइन। जापान कोही आउँदै हुनुहुन्छ तपाईँ के के सामान ल्याउने के, नेपाल तपाईँ 500-600 खर्च गरेर भाँडासाँडा बोकेर आउनुहुन्छ नि, यहाँ तपाईँ 100 रुपियाँमा पाउनुहुन्छ क्या। दाइसोमा जान्छौँ, त्यसपछि क्यान्डुमै जानेछौँ। Let's see, हेरौँ कहाँ कहाँ पुग्नेछ। र यो पब्लिक भ्लग हो मेरो चाहिँ, हेरेर माया गर्नुलाई त तपाईँहरूलाई अचम्म लाग्यो होला होइन। म चाहिँ कस्तो छ भने पब्लिकमा चाहिँ म आएको 10 वर्ष भइसक्यो, तर जापानमा चाहिँ के छ भने चाहिँ तपाईँहरू साथीहरू एउटा कुरा म आफै भन्छु, महसुस गरेँ होइन, तपाईँमा ट्यालेन्ट भएर हुँदैन के, ट्यालेन्ट छ तर बोल्ने कला छैन। तपाईँलाई यो अलिकति बोल्दा डर लाग्छ यताउति भयो भने चाहिँ कसम होइन, लाइफमा अगाडि बढ्न जापान चाहिँ लास्टै गाह्रो छ हो, साँच्चीकै भने कि एकदम गाह्रो छ क्या। कमसेकम नि तपाईँले कमसेकम तपाईँलाई चाहिँ आफूले आफूमा चाहिँ बोल्ने कला चाहिँ ल्याउनुहोस्, पब्लिकमा बोल्न सक्ने, लाज नमान्ने, यताउति झ्याम्म बोल्न सक्ने भयो भने चाहिँ जापान ठिक छ क्या, सिरियसली भने के। फाइनली म चाहिँ दाइसो छिर्दैछु साथीहरू होइन। अब यहाँ कस्तो हुन्छ स्पेसली चाहिँ मैले यो खोलेँ होइन, खोल्न चाहिँ यहाँ दबाउनुपर्छ बटन चाहिँ। अब यो बोकेर गयो भने हुन्छ, यो बोक्नुमा झ्याउ लाग्छ, म जान्न ड्याम होइन। यो सब सामानहरू छन् लेडिजहरूको लागि के, सब 100 रुपियाँ हो क्या साथीहरू होइन, सब 100 रुपियाँ हो क्या। ल यो एक पिसको 100 रुपियाँ पऱ्यो, फेरि एउटाको 100 रुपियाँ पऱ्यो, यसको एउटाको 100 रुपियाँ पऱ्यो, सब 100 रुपियाँ पर्छ क्या। जापान चाहिँ महँगो भनेको चाहिँ खानेकुराहरू मात्रै हो के, सामान त सस्तै छ के। तपाईँको अब यस्तो के क्वालिटी छ, यो चाहिँ 300 रुपियाँ पऱ्यो होइन, यो 100 रुपियाँ मोमबत्ती पऱ्यो क्या। सामान त्यो एउटै सामान क्वालिटी अनुसार फरक पर्छ क्या, त्यही भएर चाहिँ हो नि यो वेट चाहिँ होइन। कपहरू यो नि ल वाइन ग्लास के 100 रुपियाँ के, ल हेर्नु न। त्योबाट भाँडाहरू बोकेर आउनुहुन्छ नि प्लास्टिकको 100 रुपियाँ प्लेट के, धुरा खाना मजाले इनफ हुन्छ क्या, इनफ हुन्छ, इनफ हुन्छ क्या। अनि खन्डे थाल त्यो बच्चाको लागि भइहाल्यो, त्यो प्लेट चाहिँ सानो छ नि त भन्नुहुन्छ कि जापानमा खाने चाहिँ कति नै हो र भनेको कि यो प्लास्टिकको भाँडा 300 रुपियाँ चाहिँ कति नै खाइन्छ र भनेको, छ्या खानु हतार भए हुन्छ, कचौरा पायो भने लमलम खाइदिने हो कि। सो यी यहाँ पनि छ कि, ल हेरौँ न, यी भाँडाको चाहिँ क्वालिटी अनुसार पैसा पर्ने हो क्या यी होइन। तपाईँ महँगो नि पाउँछ 100 रुपियाँ, सस्तो नि पाउँछ क्या। गिलासहरू सब 100 रुपियाँ, सब गिलासहरू 100 रुपियाँकै हो हुन्छ नि। भाँडाको क्वालिटी अनुसार चाहिँ फरक पर्ने हो, त्यति हो। नपाउने केही छैन कि 100 रुपियाँ सबै, तर महँगो चाहिँ महँगो लाग्न सक्छ, तर काम चल्छ। यो मैले एउटा किनेको लगभग मेरोमा 3-4 वर्ष भयो होला। क्वालिटी चाहिँ राम्रो हुन्छ। म चाहिँ यहाँ चम्चाहरू यी 100 रुपियाँको, तपाईँ अब दुईजना एकजना आउनुहुन्छ होइन, तपाईँलाई चम्चा कतिवटा चाहिन्छ र? एउटा चम्चा भयो भने 100 रुपियाँ चम्चा भयो हुँदैन। नेपालमा त सब 50 रुपियाँ पाउँछ होला भन्नुहुन्छ होला कि, 100 रुपियाँ चम्चा भयो इनफ हो कि। सो आफूले सोच्ने, त्यो धेरै सामान बोकेर आउनुभन्दा यहीँ आएर 2000को सपिङ 5000को सपिङ गऱ्यो भने तपाईँ घरको लागि भाँडाहरू चाहिँ इनफ हुन्छ कि, त्यति चाहिँ बुझ्नु जरुरी छ। यो चाहिँ अब मासु पोलेर खानु पऱ्यो नि, 50 पिसको 100 रुपियाँ हो कि होइन, 50 पिसको 100 रुपियाँ हो। चिपस्टिक के वासी होइन, 50 पिसको। ल यो पनि 100, यत्रो के, तपाईँ आफै सोच्नु के, यत्रो चम्चाको 100 रुपियाँ हो फेरि जापानमा। कति धेरै छ प्लास्टिकको, 100 रुपियाँमा आउँछ भन्ने चाहिँ हुँदैन। फेरि कस्तो हुन्छ भने चाहिँ यहाँको नि अलिकति तरिका फरक हुन्छ क्या। कुनै कुनै सामान चाहिँ 300सम्म पनि पर्छ, 500 पनि पर्छ, 1000 पनि पर्छ, किनकि क्वालिटी अनुसार फरक राख्छ क्या, हुन्छ नि त। भाँडा ल 500 रुपियाँको तपाईँ किन त्यो नेपालबाट त्यो गरमको गरमको भाँडा बोकेर आउनु पऱ्यो भने कि ल भने त भनेन। यो चाहिँ ऱ्याप गरेर राख्ने मासु हुन्छ नि, खासै गाह्रो छैन कि। 100 रुपियाँमा सामान के के पाइन्छ भन्नु तपाईँ 1000 रुपियाँमा सामान किन तपाईँ यति पर्छ, तर मलाई अहिले किन पनि के पनि आवश्यक छैन नि त, मलाई आवश्यक पऱ्यो म किन्थेँ। टिस्यु किचन पेपर भयो कि 100 रुपियाँको।
सामान जापान महँगो पनि छ, तर सामान कहाँ किन्ने भन्ने तपाईँहरू कन्फ्युज हुनुभयो भने चाहिँ अब यस्तो छ, यसलाई अब यहाँ 100 रुपियाँमा पाइन्छ होइन यी चिजलाई के। तपाईँले अब फेरि इमर्जेन्सी छ कम्युनिटीतिर किन्नु भने 400-500 रुपियाँ ठटाउँछ क्या साला पक्लक्क। यो ल होइन ठटाइहाल्छ। त्यही भएर सामानहरू चाहिँ विचार पुऱ्याएर अलिक चाँडै नै किन्नुपर्छ कि हामीले किन्दाखेरि चाहिँ क्या। यो चाहिँ ठुलो साइज हो क्या, ठुलो सप हो क्या यो चाहिँ, ह्याकनको पनि ठुलो सपी भाँडामा पनि 100 रुपियाँमा यहाँ पाइन्छ नि त यसो त होइन। अनि तपाईँले यही चिजहरू तपाईँले पछि बाहिर किन्नुभयो भने पछि महँगो पर्न सक्छ क्या, त्यो सोच्नुपर्छ क्या। त्यही भएर यो प्लास्टिकको गोमी फुक्रो यो ब्यागहरू थैलोहरू चाहिन्छ नि त, यस्तोहरू चाहिँ सब पाइन्छ ए टु जेड क्या। त्यही भएर जापान आउँदै हुनुहुन्छ भने चाहिँ विचार गर्नु टोयलेटको सामान यो चाहिँ अब तपाईँ टोयलेटमा कहीँ भरिएछ भने के धेरै खाएर धेरै गर्नुभयो भने चाहिँ पम्प गर्ने कतिको थाहा छ तपाईँहरूलाई काम लाग्छ होइन। त्यही चिजहरू चाहिँ बात किने 100 रुपियाँ। अनि के चाहियो यो चाहिँ लुगा सोध्दा गर्ने क्लिपहरू के हुन्छ नि यहाँ। यो फेरि यो पुरै मेड इन चाइना हो, फेरि पुरै मेड इन चाइना हो कि फेरि आएको छ होइन। यहाँ आउने चाहिँ पुरै मेड इन चाइना हो साथीहरू फेरि होइन। कुकुरको लागि फेरि यस्तो मान्छे माग्ने यस्तो। त्यही भएर सामानहरू किन्दाखेरि चाहिँ अलिक यस्तो सामानहरू चाहिँ अलिकति महँगो पर्ने कि यो नि 100 रुपियाँलाई। सोइलहरू भयो यहाँ, यी माटोको सोइलहरू हो नि सब पाइन्छ के। हामीले चाहिँ महँगो हालेर किन्छौँ भने महँगो किने पनि त्यही हो, म सस्तो किने पनि त्यही हो के होइन। सो यी तपाईँ अब घरको केही सामानहरू कहीँ काटी साटी कस्नु पऱ्यो केही गर्नु पऱ्यो भने नि सब चिज पाइन्छ। एभ्रिथिङ is यहाँ सब पाइन्छ कि नपाउने चिज हम्बरदेखि लिएर सबै। तर यो चाहिँ हम्बर 300 रुपियाँ चाहिँ फेरि। अब अनि यहाँ चाहिँ बिरुवाहरू पाइन्छ, दुइटाको 100 रुपियाँ पऱ्यो कि जस्तै होइन। यी के बकुल्ला त खाइन्न, छ्या मलाई बकुल्ला मनै पर्दैन यार। केराउहरूको रहेछ, यस्तो रहेछ, यो त मलाई त मन पर्दैन गाइज। दाइकोन रहेछ, दाइकोन सार्नुपर्छ ल यार। दाइकोन त सही छ नि त। घरहरू पनि तपाईँले घरबाट बोकेर आएको त्यस्तै पर्दैन कि होइन। आज खासै भिडियो इन्ट्रेस्टिङ चाहिँ भएन होला, तर इन्फर्मेसन तपाईँहरूलाई काम चाहिँ लाग्छ क्या होइन। दाइसोमा सब नपाउने चिज केही पनि छैन, जुसहरू समेत तपाईँ 100 रुपियाँमा पाउनुहुन्छ क्या। बस तपाईँहरूले चाहिँ अलिकति दिमाग लगाउनु होइन, ठाउँ अनुसार किन्नु। ल नुडल्स कि ल हेर्नु यहाँ, यो 100 रुपियाँ हो कि, यो नि 100 रुपियाँ हो कि, चाउचाउ होइन हुन्छ नि, यो नि 100 रुपियाँ, सब 100 रुपियाँ हो कि। ल हेर्नु यहाँ, बस तपाईँहरूले ओकिनाको सोभा नि हो च्यारी 100 रुपियाँ, अब बाहिर खाने भने 700 रुपियाँ पर्छ क्या। बस सामान यिन 100 रुपियाँलाई पनि सिन्नामे हेर्ने यस्तो हो क्या। अनि पास्ताको लागि हो कि। जापानले चाहिँ कस्तो बनायो भने चाहिँ महँगो खानेलाई चाहिँ महँगो ठाउँ, गरिब सस्तो खानेलाई सस्तो खाने ठाउँ बनाइदिएको के। ल अब म किन्ने भने यी चिप्सहरू सब ल नि, अनि कुकिजहरू तपाईँहरूले कस्तो कहाँ आएर किन्नुहुन्छ भने पनि फरक पर्छ क्या। स्पेसली चाहिँ तपाईँहरूले कहाँ किन्ने हुनुहुन्छ, कहाँ गर्दै केही गर्दै हुनुहुन्छ भन्ने पनि फरक चाहिँ पर्छ। सो म चाहिँ जुस किन्छु होला सायद त 100 रुपियाँको। म चाहिँ के काम के काम के काम भइरहेको छ होइन। ए हालेर छ क्या, लङ हालेर छ क्या, हेर्नु न। पक्कै पनि नेपाल चिया राते पक्कै पनि नेपालको स्वाद आउँछ है। यो चिया राते देखेँ मैले होइन, लङ हालेको छ। अनि यो हामी नेपालीहरूले खाने चिजै हालेको क्या। Let's try it guys, कस्तो छ है त। सेल्फ हो, यहाँ फेरि चोरेर भाग्न पाउँछु भने सेल्फ हो कि। सेल्फै लास्ट इजी छ, त्यस्तो गाह्रो मान्नै पर्दैन कि। गयो यहाँ रेजी हुन्छ, तातो थिच्यो
商品、レジ袋をスキャンしてください。1点。
यहाँ हालिदियो, मैले काँड काँड खाएकी गरिदियो, म चाहिँ एडिट गरिदिन्छु।
支払い方法を
भयो भयो भयो, ओसियाएर चाहिँ दाइसोको भ्लग यति हो। अब चाहिँ हामी क्यान्डुमा जान्छौँ। क्यान्डुमा नै 100 क्यान सबै हो हुन चाहिँ, त्यहाँ गएर हामी के के सामानहरू पाउँछ यसो चेक गर्छौँ। सामान त एउटै पाउने हो लगभग, अलिकति क्यान्डोमा चाहिँ अलिकति फरक सामान पाउँछ है फेरि। सो फाइनली चन्द्रमा पनि देखिसक्यो। म चाहिँ अहिले कान्ठु भन्नेमा सपमा छु होइन गाइस। अनि यहाँ चाहिँ अब म चाहिँ के गर्छु भने चाहिँ यो नि हुन चाहिँ एउटै टाइपको पसल चाहिँ हो, दाइसो र यो लगभग एउटै हो कि सामान चाहिँ 100 रुपियाँमा पाउँछ, तर अलिकति हल्का फरक चाहिँ छ। अब क्यान्डोको सामान तपाईँले देखाउनु फेरि म चाहिँ के गर्छु भने दाइसोमा नपाउने सामान चाहिँ फेरि यहाँ पाउँछ अरे होइन, यहाँ नपाउने सामान चाहिँ दाइसोमा पाउँछ क्या। त्यो त्यही भएर चाहिँ यताउति घुम्ने टाइम पास के। अब मेरो बिदा छ नि कसम, म त यत्तिकै हिँडिदिन्छु होइन, अनि एउटा पसल छिरिदिन्छु के, एउटा क्यान्डो छिरिदिन्छु, एउटा सपिङ मल छिरिदिन्छु, म्याक्सिमम् सर घुमिदिन्छु आइदिन्छु, बाल लाग्दैन के। टाइम पास पनि खत्रै हुन्छ, केही न केही कुरा सिकिन्छ कि, केही न केही कुरा थाहा हुन्छ नि त हामीलाई। त्यही भएर म चाहिँ हिँडिदिन्छु होइन। अब हामी जाँदैछौँ कान्ठुमा, अनि त्यसपछि फेरि भेटौँ है गाइस। त्यही हो कान्ठु भन्ने चाहिँ होइन। अनि यहाँ छिरौँ होइन। सो गाइस यहाँ चाहिँ यो नि यहाँको यहाँ नै हो कि सब सप चाहिँ होइन, यहाँको नि लेख्ने यहाँ किन भन्दाखेरि नबुझ्दाखेरि म्याक्स 100 रुपियाँ केही यसलाई भन्छ कि 100 रुपियाँ सप। सो हामी यहाँ छिरौँ होइन। यहाँ चाहिँ अब बिस्तारै हेलोविन आउँदैछ नि त जुगाचुमा, त्यसको तयारी भइसकेको छ कति चाँडै। यहाँ पनि लगभग 100 रुपियाँ कि सबै सामान यी यो नि सब 100 रुपियाँ सामानहरू हो कि यहाँ पनि के। मलाई चाहिँ यो नि ठिकै यी सब के होइन, अनि यो नि ठिकै लाग्छ, not bad होइन कान्टु नि। मलाई चाहिँ यो चाहिँ यसको चाहिँ मलाई दुई तिनवटा कुरा चाहिँ मन परेको चाहिँ दाइसो र यो यहाँको सामान हेरेर बल्ल सामान किन्दा चाहिँ बेस्ट हुन्छ, किनकि सामानहरूमा चाहिँ अलिकति फरक पाइन्छ है साँच्चीकै भने मैले चाहिँ अस्ति क्या। सो मोटो छ नि त कि माथि लेखा हुन्छ कि यो दाइसोमा नै हुन्छ, यस्तो माथि माथि लेखा हुन्छ, कुन कुन सामान कहाँ कहाँ पाउँछ भनेर लेखा हुन्छ अरे। त्यो हेरेर आउनु नि फेरि कसैको बर्थडे आउनु बेलुन फुलाउनलाई त्यो माथि माथि लेखा हुन्छ, त्यो हेर्दै आयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ अरे, नपढिकन फ्याट्ट छिर्नु होला र फेरि गाह्रो होला फेरि। इस यता त भन्न बिर्सेँ मैले यहाँ चाहिँ दाइसोमा कपीहरू सब 100 रुपियाँ फेरि गाइज लगाएर यी कपीहरू पनि 100 रुपियाँ कि पुरै हुन्छ नि। त्यही भएर कपी कलमहरू पनि 100 रुपियाँमा पाइन्छ है आएकोसम्म जापानमा त फेरि। 100 रुपियाँ महँगो भए त 20 रुपियाँ पाइन्छ भन्दा क्वालिटी फरक पर्छ नि त त्यतिमा झ्याकहरू, त्यही भएर नि भने क्या। यो 400 रुपियाँ पर्छ क्यालकुलेटर चाहिँ, कपी कलम यहाँ त के छ तिमीलाई कपी कलम र अनि पढाउँदाहरूलाई काम लाग्छ नि। सो म चाहिँ के गर्न आएको थिएँ बिर्सेँ कि म यार मेन चिज किन्न आएको मान्छे त्यो चिज हेर्नु छोइसकेन गएछ त। पुरै कि 16 प्रो म्याक्सको रहेछ कि यो मोबाइल कभर यो सब 100 रुपियाँ फेरि होइन। मलाई चाहिँ यो चाहियो त यस्तै टाइपको मलाई मन पर्ने क्या, छुट्टा छुट्टै टाइपको भए सजिलो हुन्थ्यो। इस सब 100 रुपियाँ गाइस, त्यही भएर not bad deal के हुन्छ नि गाइस, केही नकिनिकन। म चाहिँ किन्नु छ मासु चाहिँ, मासु किन्ने खाना पकाउनु छ आज चाहिँ। So guys thank you so much watching my video. यस्तै इन्फर्मेसन भिडियोको लागि तपाईँ म वाच गर्नु होला। आजको भिडियो खासै रमाइलो चाहिँ भएन, मलाई थाहा छ, मान्छु नै, तर जस्ट इन्फर्मेसन तपाईँलाई के भने जापानमा आउँदाखेरि चाहिँ सबै भयोभरको सामान के ल्याउने कस्तो ल्याउनेहरू चाहिँ म यो चाहिँ तपाईँलाई काम लाग्छ, किनकि भयोभरको भाँडासाँडा बोकेर आउनु पर्दैन जापानमा के, सिम्पल भनिदिन्छु। जापानमा आउँदाखेरि ए जापान गएर भाँडा किन्नु छ भनेर चाहिँ जस्ट तपाईँले 5000 रुपियाँ छुट्याउनु, तपाईँलाई 5000ले इनफ हुन्छ के, थाल साल पकाउने भाँडा साँडा सब इनफ हुन्छ के, सिरियसली भने। त्यसमा राइस कुकर चाहिँ आउँदैन फेरि, सिम्पल कुरा होइन, राइस कुकर चाहिँ अलिक महँगै पर्छ। तरकारी तरकारी पकाउन यताउति पकाउन तपाईँले भाँडाहरू चाहिँ सबै पाउनुहुन्छ कि, त्यही भएर चाहिँ त्यही आउने हाल्ने सामान नेपालको सामान गरौँ हुन्छ नि, त्यो ठाउँमा तपाईँले अरू सामानहरू हालेर ल्याउन सक्नुहुन्छ क्या, त्यही प्लस पोइन्ट चाहिँ हुन्छ। So guys thank you so much watching my video, keep supporting keep loving. अब चाहिँ म यस्तो भिडियोहरू लिएर आउँछु नि, इन्फर्मेसन भिडियोहरू लिएर आउँछु। नेक्स्ट भिडियो तपाईँलाई पाउनुहुन्छ जापानमा पाउने सबैभन्दा सस्तो लुगाहरू कहाँ कस्तो हुन्छ त है त।